नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 छिटो सदनबाट पारित गर्ने गरी अघि बढिरहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। समितिको बैठकमा बिहिबार नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि संशोधन प्रस्तावकर्ताहरूसँग छलफल भएको हो। छलफलमा सबै सदस्यहरूको चाहना यो विधेयक छिटो सदनमा लैजानुपर्ने रहेको उहाँको भनाइ छ।
धन्यवाद मान्य सदस्यज्यूहरू। मान्य गृहमन्त्रीको चाहना छिटो होस् भन्ने छ, हामी सबैको पनि छ। यो अति महत्त्वपूर्ण र आवश्यक कानुन भएकोले हामी पनि यसलाई छिटोभन्दा छिटो सकेर सदनमा पठाउने पक्षमा गएरै छलफल प्रारम्भ गरेका हौँ। यसमा सबै मान्यज्यूहरू सकारात्मक हुनुहुन्छ। मैले हिजो पनि एउटा कुरा भनेको थिएँ, यसै सन्दर्भमा मिल्छ कि सरकारले अर्को ल्याउनुपर्छ, ब्रिटिस आर्मीमा काम गर्ने र एनआरएनको बारेमा पनि एउटा धारणा आओस् भन्ने हाम्रो चाहना छ। गृह मन्त्रालयले यसमा पनि एउटा धारणा बनाएर आउला भन्ने विश्वास हामीले लिएका छौँ।
हामी समितिमा बस्नेहरूले पनि त्यो कुरा छलफल गर्छौँ।
अब त्यहाँ हामी त्यसमा छलफल गर्छौँ। मान्य सदस्यहरू, आज पाल दिनुभएकोमा म मान्य गृहमन्त्रीज्यू, सम्पूर्ण मान्य संशोधनकर्ता मान्यज्यूहरू, समितिका सम्पूर्ण मान्य सदस्यहरू, गृह मन्त्रालयका कर्मचारीहरू, समितिका सबै कर्मचारी साथीहरू, सचिवालयका पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र बाँकी संशोधनकर्ता मान्य सदस्यहरूलाई भोलि आमन्त्रण गर्ने र भोलि बिहान 2082 साल जेठ 23 गते बिहान यसै गरी 8:30 बजे नै बस्ने गरी आजको मिटिङ स्थगित भएको जानकारी गराउँछु। धन्यवाद।
सभापति खतिवड़ाले ब्रिटिस आर्मीमा काम गर्ने र एनआरएनए को बारेमा पनि सरकारले एउटा धारणा बनाउनु पर्ने बताउनुभयो। गृहमन्त्री रमेश लेखकले इलाका प्रशासन कार्यालयबाट नागरिकता वितरण गर्न सरकारले प्रक्रिया अगाडि बढाएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। हालसम्म जिल्ला प्रशासन कार्यालयबाट मात्रै नागरिकता दिने व्यवस्था छ। समितिको बैठकमा बिहिबार नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि संशोधन प्रस्तावकर्ताहरूसँग छलफल भएको हो। सो बारेमा उठेका प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री लेखकले जिल्ला सदरमुकाम टाढा हुने र आवत जावतमा झमेला र खर्चिलो हुने भएकाले झनै जटिलता हुने स्थितिलाई मध्यनजर गर्दै सरकारले नजिकको इलाका प्रशासन कार्यालयबाट पनि नागरिकता प्राप्त हुन सकोस् भनेर इलाका प्रशासन कार्यालयबाट पनि नागरिकताको व्यवस्थापन गर्ने कुरा अगाडि बढाइएको जानकारी दिनुभयो। त्यसको लागि शाखा अधिकृत सबै इलाका प्रशासन कार्यालयको कार्यालय प्रमुख नहुनु समस्या रहेको बताउनुभयो।
अहिले हामीले जिल्ला प्रशासन कार्यालयबाट नागरिकता वितरण भइरहेको छ। यसलाई पनि व्यवस्थित गर्नका लागि मैले प्रत्येक जिल्ला प्रशासन कार्यालयमा टोकन सिस्टम गर्नुपर्छ भनेको छु र 77वटै जिल्ला प्रशासन कार्यालय मध्ये अधिकांशमा मेसिन नै राखेर टोकन पद्धति सुरु गरिएको छ र जुन ठाउँमा अहिले मेसिन पुर्याउन सकिएको छैन, हातैले लेखेर भए पनि फर्स्ट कम फर्स्ट सर्भिस, जो मानिस जिल्ला प्रशासन कार्यालयमा पहिला प्रवेश गर्नुहुन्छ सेवाग्राहीले, उहाँले नागरिकताको कुरा होस्, पासपोर्टको कुरा होस्, पञ्जीकरणको कुरा होस् वा अथवा जे पनि काम छ, टोकन लिने र टोकनको लाइनमा बसेर टोकन अनुसार चाहिँ त काम गर्ने। टोकन लिइसकेपछि प्रारम्भमै चाहिँ त एउटा परामर्श डेस्क टाइपको राखिया छ र के भनिएको छ सबै जिल्ला प्रशासन कार्यालयलाई भने जो पनि लाभग्राही जे कामको लागि आएको छ सुरुमै उसको सबै कागज जाँच गरिदिनुहोस्।
गृहमन्त्री लेखकले बाबुले सहजता प्रदान नगरेसम्म सन्तानले नागरिकता पाउन नसक्ने स्थितिले धेरै जटिलता उत्पन्न गरेको भन्दै त्यसलाई सहज बनाउने गरी विधेयक ल्याइएको बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पर्यटक तथा प्रदर्शकहरू नेपालको पर्यटन क्षेत्रको विकासका स्तम्भ भएको बताउनु भएको छ। बिहिबार आयोजित नवौं राष्ट्रिय टुरिस्ट गाइड सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले यस्तो बताउनु भएको हो। पर्यटक पथ प्रदर्शकहरूले पर्यटकहरूलाई मात्र नभएर देशकै पर्यटन क्षेत्रको बाटो देखाइरहेको बताउनुभयो। उहाँले देशभक्ति भावना र व्यावसायिकतालाई सुदृढ बनाएर निष्ठाका साथ यो क्षेत्रमा लाग्न आग्रह गर्नुभयो। मन्त्री पाण्डेले पर्यटक पथ प्रदर्शकहरूका तत्काल समाधान गर्नुपर्ने समस्या समाधान गर्ने र पछि समाधान गर्नुपर्ने मुद्दाहरू नीति कानूनबाट समाधान हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले काठमाडौँ केन्द्रित पर्यटक पथ प्रदर्शकहरूको सञ्जाल देशव्यापी विस्तारका विषयमा सम्मेलनमा छलफल हुने विश्वास व्यक्त गर्दै आउने समस्या समाधानका लागि सरकार साथमा रहेको बताउनुभयो।
कुरा हाम्रो आफ्नो कर्तव्यभित्र पर्छ। त्यो कर्तव्यमा यहाँहरूले तदारुकताका साथ काम गर्नुहुनेछ र म नेपाल सरकारको यो मन्त्रालयको मन्त्रीको हिसाबले म के वचन दिलाउन चाहन्छु भने तपाईँहरूका जति पनि इस्युहरू छन्, मुद्दाहरू छन्, सरकारले समाधान गर्नुपर्ने मुद्दाहरू, अहिले समाधान गर्नुपर्ने मुद्दा हामी तत्काल समाधान गर्छौँ, पछि समाधान गर्नुपर्ने मुद्दाहरू कसरी नीतिबाट, कानुनबाट, केबाट समाधान गर्दै जाने हो, समाधान गर्दै जान्छौँ। तपाईँहरू चाहिँ यो टुर गाइडको हिसाबले हामीहरू नेपालको पर्यटन क्षेत्रको केन्द्रबिन्दुमा छौँ, न्युक्लियसमा छौँ। हामीले राम्रो भनिदिँदा दुनियाँले नेपाललाई राम्रो भन्छ, हामीले राम्रो नभनिदिँदा मात्रै होइन, हामीले राम्रो गर्दा नेपाल राम्रो भन्छ र मान्छे एकपटक आएको मान्छे पटक पटक आउँछ, एकपटक आएको मान्छेले अरूलाई पनि जान भन्छ। हामीले नराम्रो गरिदिँदा मान्छे फर्केर पनि आउँदैन। त्यसैले नेपालको पर्यटन क्षेत्रको विकासको न्युक्लियस ठाउँमा छौँ हामी, केन्द्रबिन्दुमा छौँ। हामीले नै गाइड केवल टुरिस्टहरूलाई गाइड गर्दैनौँ, नेपालको देशको चाहिँ पर्यटनको गाइड गर्छौँ। हामी नै पथ प्रदर्शक हो, नेपालको पर्यटन क्षेत्रको विकासको पथ प्रदर्शक हामी हो भन्ने कुराको त्यो देशभक्ति, त्यो भावना र त्यो व्यावसायिकतालाई अझ राम्रो बनाएर, अझ मजबुत बनाएर, सुदृढ बनाएर निष्ठाका साथ यो क्षेत्रमा अझ लाग्नुहुनेछ। र म के पनि आग्रह गरौँ भने यो क्षेत्र केवल यहीँ केन्द्रमा मात्रै, यहीँ सेरोफेरोमा मात्रै छ। टुरिस्ट गाइड भनेको हाम्रो बाजुरामा कसैले थाहै पाउँदैन। त्यसैले यसलाई विस्तार कसरी गर्ने, सात प्रदेशमा यसको विस्तार कसरी गर्ने, हाम्रो बढी मालिकामा जाने पनि लाँदै गर्दा त्यही टुरिस्ट गाइड चाहिँ फेला पार्ने खालको यो विस्तार कसरी गर्ने, पर्यटन क्षेत्रको पनि विस्तार, यो पर्यटन टुर गाइडहरूको पनि विस्तार देशव्यापी बनाउने। पाथिभरामा जाँदा पनि कसैले पाथिभराको व्याख्या गरोस्, मालिकार्जुनमा जाँदा पनि मालिकार्जुनको व्याख्या गरोस्, सुदूरपश्चिममा छिर्दै गर्दा यो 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 छिर्ने हिँड्ने गन्तव्य हो भनेर देखाउन सकोस्, त्यो गन्तव्यको बारेमा जानकारी राख्न सकोस्। यसलाई देशव्यापी पनि बनाऊ, मेची महाकाली बनाऊ, हिमाल पहाड तराई बनाऊ।
उहाँले पर्यटक पथ प्रदर्शकहरूले राम्रो बोल्दा दुनियाँले राम्रो भन्ने र एक पटक आएको पर्यटक पटक पटक आउने बताउनु भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले गुणस्तरीय मह उत्पादनमा जोड दिन किसानलाई आग्रह गर्नुभएको छ। नेपाल मौरी पालक महासंघको आयोजनामा बिहिबारबाट काठमाडौँमा भ्रिकुटी मण्डपमा सुरु भएको छैठौं राष्ट्रिय मह मेलाको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गुणस्तरीय मह उत्पादनमा जोड दिन आग्रह गर्नुभयो। गुणस्तरीय मह उत्पादन गरेपछि बजारीकरणको समस्या नहुने बताउनु भएको छ। वित्तीय संस्थाहरूले लगानीका लागि वातावरण तयार गरिदिने हो भने मह उत्पादनका लागि समस्या नहुने उहाँको भनाइ छ। मह उत्पादक किसानलाई परेको समस्याको समाधान गर्नका लागि सरकारले आवश्यक काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
उत्पादनमा जोड दिइसकेपछि बजारीकरणको समस्या रहँदैन। बजारीकरणको समस्या हामी समाधान गर्न सक्ने अवस्थामा पुग्न सक्छौँ। मैले यहाँहरूका बीचमा यति मात्रै निवेदन गरेँ। अब उत्पादन कुन ढङ्गबाट वृद्धि गर्ने तपाईहरुलाई समस्या छ, लगानीको पनि समस्या होला। आज मह उत्पादन गर्ने साथीहरूले आफ्नो साधारण सभा भइरहेको बेलामा वित्तीय संस्था विशेष गरेर कृषि विकास बैङ्कबाट पनि यहाँ प्रतिनिधित्व गर्नुभएको छ। उहाँहरूले पनि कम्तीमा लगानीका लागि ग्यारेन्टी गरिदिने वातावरण तयार गरिदिनु भयो भने उत्पादनका लागि समस्या होला मलाई लाग्दैन। त्यो एउटा। अर्को उत्पादनमा तपाईहरुलाई चरनको समस्या छ। मौरीहरूलाई चराउन लैजान पर्यो, त्यो मात्रै हो र अझ साँच्चै कुरा गर्ने हो भने सङ्घीय राजनीतिक रूपमा आएको सङ्घीयताले हामीलाई पेसा व्यवसाय गर्नलाई पनि समस्या पार्यो भन्ने सन्दर्भ पनि आएको छ। त्यस्तो असजिलो परिस्थिति उत्पन्न नहुनु पर्ने हो। त्यो असजिलो परिस्थिति उत्पन्न हुन दिन हुँदैन। यसका लागि राज्यको तर्फबाट के गर्न सकिन्छ?
मन्त्री अधिकारीले गुणस्तरीय मह उत्पादन गर्न सके बजारको चिन्ता गर्न नपर्ने बताउनु भएको छ। उहाँले मिसावट भएको खण्डमा भने बजारको अभाव रहने बताउनुभयो। मेला आजबाट जेठको 24 गतेसम्म सञ्चालन हुनेछ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले छिट्टै संसद सुचारू हुने बताउनु भएको छ। जनकपुर धाममा संचारकर्मीहरूसँगको कुराकानीमा सभापति देउवाले यस्तो बताउनु भएको हो।
भिजिट भिसा प्रकरणलाई लिएर गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूले संसद अवरुद्ध गरिरहेका बेलामा सभापति देउवाले यस्तो प्रतिक्रिया दिनुभएको छ। सभापति देउवाले कांग्रेस र एमालेको गठबन्धन बनेको र राम्रोसँग अघि बढिरहेको बताउनु भएको छ। बजेटबाट सबैलाई खुसी बनाउन नसकिने भन्दै आलोचना हुन सामान्य रहेको बताउनुभयो। गृहमन्त्री रमेश लेखकले राजीनामा दिने हो भन्ने प्रश्नमा किन राजीनामा दिनु भन्दै प्रति प्रश्न गर्नुभयो।
एमाले पार्टीको गठबन्धन तपाईँलाई थाहा भएको छ, यो राम्रो चलिरहेको छ। अब बजेट त अब बजेटबाट कोही खुसी हुँदैन, त्यो आलोचना भइरहेछ। के होला, कति कुराहरू पनि असहमत होला, तर भए पनि आखिर बजेट आएको छ, पछि अब त खुल्नुपर्ने हो। साथीभाइहरूले उताका साथीले गरेका छन्, त्यो अब खोल्नुपर्ने हो। के राजीनामा दिने भने हामीले यस्तो के त्यहाँको चाहिँ तपाईँलाई थाहै छ के अरे यो कसरी बन्छ भन्ने कुरा। म देशमा कङ्ग्रेस सरकार हामी चाहौँला कङ्ग्रेस सरकार होस्, तर गर्ने के अब त्यही त भने समस्या, यसमा समस्या छ, ठिक छ रहेको छ, छ के यो कर्मचारीहरू पनि छ। यो त अब अहिले खास गरिकन यो केन्द्रबाटै धेरै चल्दैन, यहाँको स्थानीयबाट पनि चल्छ, यहाँको चाहिँ प्रदेश सरकार छ उसले गर्ला के कुराहरू राजनीति त कहाँ छ, राजनीति गइसक्यो तुली
अहिलेको सरकार 84सम्म जान्छ।
के अरे पुरा पुरा राम्रोसँग जान्छ।
अहिलेको सरकार 84सम्म जान्छ।
वर्तमान सरकार 2084 सम्मै राम्रोसँग सञ्चालन हुने दावी गर्नुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।